दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा हामी समसामयिक राजनैतिक विषयमा कुराकानी गर्नेछौँ र मुलुकको राजनैतिक अवस्था, मुलुकको राजनीतिमा प्रतिपक्षीको भूमिका र प्रतिपक्षीको रोल कस्तो छ र सरकारले के कसरी अगाडि बढ्नुपर्छ भन्ने विषयलाई समेटेर आज हामी कुराकानी गर्छौँ र सम्भवतः विद्यार्थी सङ्गठन र प्रत्येक पार्टीका भातृ सङ्गठनहरूले उठाएका आवाजहरूलाई शीर्ष नेतृत्वले आत्मसात नगरिदिँदा र मनन नगरिदिँदा निम्त्याउने परिस्थितिका विषयमा पनि जोडिएर हामी आज कुराकानी गर्नेछौँ र जसका निम्ति मैले नेपाली कङ्ग्रेसका युवा नेता नैनसिंह महरलाई स्टुडियोमा निम्ति आएको छु। यहाँलाई स्वागत छ महरजी।
धन्यवाद।
विशेष गरी प्रतिपक्षीको भूमिकामा हुनुहुन्छ, विगत लामो समय विद्यार्थी राजनीतिबाट नेवी सङ्घको अध्यक्ष सभापति हुँदै यहाँसम्मको यात्रा तय गर्नुभयो र पछिल्लो समय कङ्ग्रेसको सक्रिय राजनीतिमा उदाइरहनु भएको छ। किन प्रतिपक्षी अलिकति कमजोर बन्यो कि अलिकति एजेन्डा विहीन बन्यो कि पार्टी भन्ने आक्षेप लाग्छ? यतैबाट सन्दर्भ सुरु गरौँ।
एजेन्डा त स्वयं सरकारले नै हाम्रा लागि तय गरिदिएको छ। सरकारले प्रतिपक्षका लागि यति एजेन्डा, जनताका लागि यति एजेन्डा बनाइदिएको छ कि काण्डहरूको फेर स्थिति त्यो लेख्न र बोल्न पनि कम भइसक्यो। त्यति धेरै दर्जनौँ सयौँ काण्ड र एजेन्डाहरू सरकार स्वयंका तर्फबाट निर्माण गरिदिएका कारणले एजेन्डाको कमी त छैन। यद्यपि यहाँले भने जस्तै पार्टीभित्रको केही अन्तर्द्वन्द्वका कारणले पार्टीले सरकारलाई कुन बाटो देखाउने हो र जनताका पक्षमा आवाज कति उठाउने भन्ने यसको मापन हुन नसकेको केही अनुभूति यहाँलाई पनि भएको छ, हामीलाई पनि भएको छ। यो पार्टीभित्रको केही गुटगत प्रयास, केही अन्तर्द्वन्द्वका कारणले जुन तहतमा जनताले हामीलाई, नेपाली काङ्ग्रेसले हाम्रो आवाजलाई मुखरित गरेर सदनदेखि सडकसम्म प्रस्फुटन गरिदिनुपर्छ, नेपाली काङ्ग्रेस हाम्रो साथमा बसिदिनुपर्छ र जनताले हामीले सोचेका मुद्दाहरूमा नेपाली काङ्ग्रेसले हामीसँग एकाकार भएर जनताको खिलाफमा गइरहेको वर्तमान सरकार जो जनअपेक्षा अनुसार नचलेको भन्ने हाम्रो ठहर छ, जनताको ठहर छ, त्यो जनताका आवाजसँग नेपाली काङ्ग्रेस आन्दोलित हुनुपर्छ भन्ने एक खाले राय बनेको छ। त्यो रायलाई हामीले जस्ताको तस्तै प्रस्तुत अथवा त्यसलाई आन्दोलित बनाउन सकेका छैनौँ, त्यो सत्य हो।
कहिलेकाहीँ केही घटनाक्रमले, जस्तो मैले यहाँ जोड्न चाहे ललिता निवास प्रकरण होस् वा चाहिँ आफ्ताब आलमको प्रकरण होस्, त्यसमा शीर्ष नेतृत्व नै अर्थात् पार्टी नै नेता बचाउ अभियानतिर लाग्यो र चाहिँ जनताका आकाङ्क्षाहरूलाई चाहिँ त्यति संस्थागत गर्न सकेन भन्ने आक्षेप लाग्छ।
हामीले गलतलाई कानुनको नजरमा दोषी ठहर्याएको विषयलाई कारबाहीका लागि हामीले सहयोग गर्छौँ भनेकै छौँ र Nepali Congress party rule of लमा विश्वास गर्ने भएका कारणले, कानुनी राजमा विश्वास गर्ने भएका कारणले हामी कानुनको व्यवस्थाभन्दा बाहिर गएका हरेक कुरालाई कानुनले नियन्त्रण गर्नुपर्छ भन्ने कुरामा हाम्रो साथ र सहयोग छ। तर जे जसरी बिना आधारमा कुनै पोलिटिकल विचारको आधारमा आफ्नो नेपाल कम्युनिस्ट पार्टीभन्दा फरक इतर विचार राख्ने, फरक विचार राखेर राजनीति गर्ने अथवा समुदाय समाजमा बस्ने व्यक्तिलाई छानी छानी राज्यको निर्देशनमा, राज्यको लाचार छाया बनेर यदि संवैधानिक निकायहरू पनि त्यसमा चाहिँ प्रवेश गर्छन् र खोजी खोजी व्यक्ति र समुदायमाथि धरपकड गर्ने यदि योजना बनाउँछन् भने त्यसमा हाम्रो चाहिँ प्रश्न हो, हाम्रो चाहिँ त्यसमा आफ्नो फरक राय हो कि कानुनले व्यवस्थापन गरेको विषयभन्दा बाहिर कानुन सबैका लागि बराबर हुन्छ। प्रधानमन्त्रीका लागि पनि त्यही कानुन हो, एउटा नेपाली जनताको कुनै सिभिलियनका लागि पनि त्यही कानुन हो। तर प्रधानमन्त्रीका लागि एउटा कानुनको व्यवस्था गर्ने अथवा त्यसमा पनि भनौँ भने नेकपाका नेता र कार्यकर्ताहरूलाई कानुनले नछुने, अरूलाई छुने भन्ने विषय चाहिँ बडो प्रजातन्त्रमा यो हास्यास्पद विषय भएका कारणले यसमा हाम्रो केही आपत्ति, केही आफ्नो फरक मत चाहिँ हो।
त विगतदेखि चलिआएको जस्तो कुनै पनि व्यक्तिलाई कुनै पनि किसिमको आक्षेप लागेपछि त मुलुकमा सुशासन छ, कानुन छ, अख्तियार छ, त्यो हेर्ने निकायहरू छ, त्यसको शरणमा गइसकेको व्यक्तिलाई पनि बचाउ गर्नुपर्छ भनेर आउँदाखेरि एउटा प्रजातान्त्रिक पार्टीले त्यो कतिको सुहाउँछ?
व्यक्तिको बचाउको विषय होइन, व्यक्तिको बचाउको विषय भन्नुभन्दा पनि एउटै घटनामा प्रधानमन्त्रीको अध्यक्षतामा बसेको बैठकले निर्णय गर्छ। कुनै पनि क्याबिनेट सिस्टममा मन्त्री परिषदको निर्णय गर्दाखेरि प्रधानमन्त्री त्यसको अध्यक्षले नचाहेकन कुनै निर्णय इनरोलमेन्ट त्यो प्रवेश पनि हुन सक्दैन र त्यही निर्णयबाट पास भइसकेपछि किन्नेलाई पनि, नेकपाका शीर्ष नेतालाई पनि त्यो निर्णय लागू नहुने, तत्कालीन प्रधानमन्त्रीमा पनि त्यसले नसुने।
तपाईँले ललिता निवास प्रकरणलाई छुन खोज्नुभयो।
म यहाँलाई त्यही भन्दैछु, एउटा व्यक्तिलाई मात्रै छुने विषय अथवा अरू बाँकी मान्छेलाई मात्रै छुने विषय भनेको गम्भीर र आपत्तिजनक विषय हो। हामीले चाहिँ कानुनको दृष्टिकोणमा गलत साबित भएका मानिसमाथि कारबाही हुनुहुन्न भन्ने विषय होइन, तर कानुन सबैका लागि बराबर लागू हुनुपर्छ भन्ने विषय सर्वप्रथम अहम विषय हो।
अर्को जस्तो यहाँले चाहिँ ललिता निवासलाई जोडेर कुरा गर्दाखेरि प्रधानमन्त्री स्तरीय अर्थात् मन्त्री परिषदको निर्णयमा चाहिँ अख्तियारले चाहिँ हेर्न मिल्दैन भन्ने कानुनी व्यवस्था अनुसार र चाहिँ अर्को प्रसङ्ग त्यही जग्गासँग मुछिएका व्यक्तिले चाहिँ कानुनी प्रक्रिया सबै पुरा गरेर चाहिँ त्यसरी अगाडि बढेको अवस्थामा चाहिँ सरकारले उसलाई समात्न नसक्यो भन्ने हो।
मैले यहाँलाई भने, कानुनको नजरमा कोही माथि र तल हुन सक्दैन, कानुन सबैका लागि बराबरी हुन्छ। नेकपाको नेता र कार्यकर्तालाई एउटा सहुलियत, एउटा विशेषाधिकार र अर्कोलाई अर्को बन्दोबस्ती चाहिँ कानुनले गरेको छैन र यसमा हाम्रो आपत्ति हो।
विगतदेखिकै इतिहासलाई केलाएर हेर्दाखेरि सरकार सेटिङमा चल्दो रहेछ हैन?
सरकार समग्र रूपमा
कङ्ग्रेसको पालामा होस्, कम्युनिस्टको पालामा होस्, अन्य व्यवस्थाको पालामा होस्, सरकार सेटिङमा चल्दो रहेछ।
सेटिङमा सबै सरकार चल्छ भन्ने कुरा होइन, तर काङ्ग्रेस र अहिलेको सरकारको बारेमा फरक के छ कि नेपाली काङ्ग्रेसले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको गठनको प्रबन्ध उसकै नेतृत्वमा भएको हो र उसकै नेताहरू पहिले यसको चाहिँ कारबाहीको फन्दामा परे। प्रजातन्त्रभित्र कानुन पनि बनाउँछ, गल्ती गर्नेलाई पनिसमेन्ट हुन्छ, राम्रो गर्नेलाई रिवार्ड हुन्छ, त्यो आफ्नो कुरा होला। त्यस कारणले पछिल्लो क्रममा नेकपाको सरकार बनिसकेपछि तीन तहको चुनाव भइसक्यो, संविधान सभाले संविधान बनायो, अब नेपाली जनताले समृद्धि प्राप्त गर्छन्, देश समुन्नतितिर जान्छ भन्दाखेरि नेकपाको सरकार केन्द्रीय सरकारको मात्रै विषय होइन, विषय अलिकति गम्भीर छ। सातै प्रदेशका सरकारहरू, यहाँसम्म कि मधेस केन्द्रित दलहरूले बनाएको सरकार समेत होटेलमा बिल भरपाई बनाएर आज राज्य आतङ्क, भ्रष्टाचारको आतङ्कमा जनतालाई पिरोलेको छ। जनताले एक एक पैसा तिरो तिरेर बनाएको पैसा जम्मा गरेको, ट्याक्स तिरेर जो जम्मा गरेको ढुकुटी छ, त्यसमा सातै प्रदेशका सरकारहरू र केन्द्रीय सरकार त्यसमा चाहिँ रजगज गर्दैछ। यो रजगजले जनताको भावना र समृद्धिको सपनामाथि तुषारापात गर्छ।
जस्तो यो भनिरहँदाखेरि चाहिँ नेकपाको सरकार बनिसकेपछि कुनै पनि उपलब्धि भएनन्, अर्थात् देशले चाहिँ नयाँ मोड लिन पाएन, अर्थात् समृद्धिको नारा मात्रै लगाइयो र त्यसमा चाहिँ कार्यान्वयनको पाटो चाहिँ त्यति राम्रो सक्रिय हुन सकेन भन्ने मात्रै हो या चाहिँ कङ्ग्रेसको भित्री हारको पराकाष्ठा हो?
यहाँले छरपष्टै देख्नु भएको छ, मैले एउटा अपोजिसन पार्टीको कार्यकर्ताको हैसियतले बोल्दाखेरि सरकारमाथि आरोप मात्रै लाग्यो भन्ने कुरा होला, तर मैले बारम्बार भन्ने गर्छु, बालुवा चाल्नेदेखि इँटा बोक्नेसम्म, शिक्षकदेखि विद्यार्थीसम्म, वकिलदेखि न्यायाधीशसम्म, पत्रकारदेखि किसानसम्म, समग्र सामाजिक अभियन्तादेखि उद्योग व्यापारीसम्म कुनै एउटा व्यक्ति, एउटा समुदायका लागि यो सरकारले, नेकपाको सरकारले ठोस देखिने गरी यो राम्रो काम गर्यो भन्ने उदाहरण हामीले कहीँ कतै पाउँदैनौँ। र त्यही वर्गमा फेरि छिर्ने हो भने नेपाली जनता केही नेकपाका निश्चित सहुलियत प्राप्त कार्यकर्ता बाहेक, फेरि सबै होइन बिचरा, सहुलियत प्राप्त कार्यकर्ता बाहेक कुनै मानिस, कुनै व्यक्ति, कुनै समुदाय, कुनै वर्ग पनि यो सरकारसँग सन्तुष्ट भएको यदि देख्नुहुन्छ भने म त्यति बेला चाहिँ यहाँसँग चाहिँ
सरकारले त हामीले जग बसाउने काम गरेका छौँ र निर्माणमाथि दुई तला भइसकेपछि मात्रै देख्ने नेपालीको प्रवृत्तिका कारणले गर्दाखेरि हामीले 81 चाहिँ देख्न सक्ने गरी विकास गर्न सकेनौँ भनेर बचाउ गरिरहेको छ।
उहाँले सरकारको बचाउको कुरा आफ्नो कुरा होला। हिजोसम्म गोकुल बास्कोटाजी पनि आफ्नो बचाउ गर्दै हुनुहुन्छ, प्रधानमन्त्रीजी पनि आफ्नो बचाउ गर्दै हुनुहुन्छ, तर नेपालको समृद्धिको फाउन्डेसन, नेपाल निर्माणको फाउन्डेसन त 46 सालको परिवर्तन थियो। 46 सालपछि नेपाल निर्माणको जो फाउन्डेसन बनेको थियो, आजसम्म बिचमा केही द्वन्द्व भयो, माओवादी द्वन्द्वका कारणले 12-13 वर्षसम्म यसको विकासको गति रोकियो, त्यो आफ्नो ठाउँमा छ। तर त्यो फाउन्डेसनले अझै पनि पूर्ण रूप लिइसकेको छैन। धेरै लामो लामो टार्गेटमा बनेका योजनाहरू कोही अहिले पूर्ण हुँदैछन्, कोही अर्को वर्ष हुन्छन्, कोही अर्को वर्ष हुन्छन्। तर वर्तमान सरकारसँग नेपाल निर्माणको स्किम भएन, सपना बाँडियो, सपना राष्ट्रियताको सपना पनि बाँडियो, अन्तर्राष्ट्रवादका सपनामा जगमा सरकार अगाडि बढ्यो, जनताको आँखामा छारो हाल्ने काम भयो, सबै कुरा भयो, समृद्धिको सपना देखाइयो, नेपाललाई हामी स्विजरल्यान्ड अथवा एकदम एसियाको उन्नत मुलुक बनाउँछौँ भन्ने सपना देखियो, मजदुर कोही कसैले विदेश जानु पर्दैन भन्ने सपना बाँडियो, सबै कुरा भयो, सपना नबाँडेको होइन। तर सपनाको आधारमा एउटा काम पनि जति पचासौँ सपनाहरू बाँडेका थिए त्यो सपनामा एउटा सपनामा पनि पुरा हुनु त कहाँ कहाँ कार्य प्रारम्भ पनि भएन। यो समस्या हो।
पर्यटन वर्ष 2020 घोषणा गरिएको छ, निजगढ दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको तयारी थालिएको छ, काठमाडौँ केरुङ रेलमार्गको सपना छ, त्यसपछि अन्तर्राष्ट्रिय दात्री निकायहरूसँगको सम्बन्ध सुधारका विषयहरू छन्। फेरिस्त पल्टाउँदै हुनुहुन्छ नि प्रधानमन्त्रीले, तपाईँले कसरी चाहिँ केही भएन भनेर देख्नुभयो?
दात्री हो, यही समस्या छ। विदेशको लगानी 70% घटेको छ, समृद्धिको सपना छ। भिजिट 2020 भ्रमण वर्ष 2020 अगाडि बढेको छ। जताततै फोहोरका डुङ्गुरहरू डङडङ्री गनाउने भएका छन्। बाटोहरूको अवस्था हेर्नुहोस्, खाल्टो समेत पुरा गर्न त्यसलाई चाहिँ कम्प्लिट गर्न सकेको छैन। पर्यटकहरूलाई चाहिने फेसिलिटीहरू चाहिँ उपलब्ध भएका छैनन्। नामले मैले भने नि सपना बाँड्ने कुरा, अब त सपनामा जनताले थाहा पाइसके। सपना बाँड्यो भने पनि, किनकि 2 वर्ष देख्यो नि त सपना, सपनाको त कुनै कार्यान्वयनको त एउटा पाटो नै, त्यो बाटो नै रोडम्यापै सरकार गएन। यसकारण सपनाका प्रति जनताको वितृष्णा छ। हामी सर्वसुलभ चिज विषयवस्तुहरू दिन्छौँ, जनताका दैनिक उपभोग्य सामानहरूको भाउ नियन्त्रण गर्छौँ, सस्तो मूल्य बजारका औषधि पसलदेखि लिएर सामान्य थोक पसलहरू स्थापित गर्छौँ भन्नेहरूले आज 300% भन्दा मूल्य वृद्धि बढी भएको छ। इन्क्वायरी छैन।
सरकारको आँकडामा त गत वर्षको तुलनामा दिन प्रतिदिन आर्थिक वृद्धि दर अगाडि बढिरहेको छ, समृद्धि अगाडि बढिरहेको छ, विदेशी लगानी भित्रिएको छ, सुशान्ति भएको छ, अमन चयन भएको छ। 2 वर्ष चाहिँ कानुन निर्माणमा हामीले समय लगायौँ, अबको वर्षबाट चाहिँ विकासको गति चाहिँ अब छलाङ मार्छ भनेर त भन्छ नि सरकारले। तपाईँहरूले किन देखिरहनु भयो?
सरकारको आफ्नो माननीय अर्थमन्त्री युवराज खतिवडा र केपी ओली प्रधानमन्त्रीजीको दुईजनाको आफ्नो आँकडा के छ हामीलाई थाहा छैन। तर सरकारी र विदेशी, देशी विदेशीहरूको आँकडा हेर्ने हो भने मैले अगाडि भने जस्तै 70% विदेशी लगानी रोकिएको छ, कम भएको छ। भ्रष्टाचारको छरपष्ट हरेक ठाउँमा बिना कमिसन केही काम अगाडि बढ्न सकेकै छैन। जनताहरू पाउनुपर्ने सुविधाबाट आहालमा बसेका छन्। त्यसकारण सरकार जनताको सरकार बन्न सकेन, नेकपाको सीमित कार्यकर्ता र नेताको सरकार मात्रै बन्यो। यसलाई जनताको सरकार बनाउनु पर्छ भन्ने कुरा हिजोसम्म हामीले उठाउँदै आयौँ। तर अब कुरा अलिकति अलिकति अगाडि बढ्यो। हिजोसम्म हाम्रो कुरा के थियो, हामीले नेकपाको सरकारको माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प हुनुपर्छ भनेर हामीले भनेका होइनौँ। यही सरकार सुध्रिनुपर्छ, यसलाई प्रजातान्त्रिक राजमार्गमा यसलाई बाध्य भएर अगाडि बढाउनुपर्छ र यसरी नै समृद्धि गर्नुपर्छ भन्ने कुरा हिजोसम्म थियो। तर आज अब यसको विकल्प खोज्ने बेला भयो भन्ने कुरा जनताका तर्फबाट अगाडि बढिसक्यो। यो मुद्दा अगाडि बढ्यो।
अब यसबाट चाहिँ तपाईँ पनि अछुतो रहनुहुन्न, किनभने तपाईँ एउटा प्रतिपक्षी पार्टीको युवा नेता, तपाईँ पनि भोलि भविष्यको लिडर बन्ने तपाईँको चाहना छ। देशलाई समुन्नतिमा ल्याउने, देशलाई स्वतन्त्र बनाउने, सार्वभौमिक सत्ता सम्पन्न मुलुक बनाउने यहाँको आफ्नो मनोभावना र मनोबल छ। के हुनु पर्थ्यो खासमा? अनि प्रतिपक्षी पनि सशक्त हुन सकेन, प्रतिपक्षीले पनि ठाउँ ठाउँमा चाहिँ अडान लिन सकेन भन्ने त छ नि। तपाईँहरू किन बलियो हुन सक्नु भएन? किन सरकारले यस्तो गर्दैछ?
मैले यहाँलाई अगाडि फर्स्टमै मैले कुरा गरेको छु, धेरै कुराहरू आवाज उठाउने कुराहरू, विरोधका स्वरहरू सदनदेखि सडकसम्म उठाउने कुराहरूमा नेपाली काङ्ग्रेसले आफूलाई अगाडि बढाएको छ। तर जनताको अपेक्षा हाम्रा प्रति आफ्नो छोरा जस्तै छ, छोरो नबिग्रियोस्, राम्रो गरोस्, उदण्ड पनि नहोस् र धेरै लेजी पनि नहोस्, ठिक्कै किसिमले अगाडि अगाडि जानुपर्छ भन्ने जनताको अपेक्षा जस्तो छ। हामी चर्को रूपले बोल्यौँ, हामीले नेकपाको जस्तै, एमालेको जस्तै, 51 सालको जस्तै हामीले रेलिङ भाँच्न थाल्यौँ, पिच सडकहरू भत्काउन थाल्यौँ, पुल तोड्न थाल्यौँ भने यस्तो पनि गर्नुहुन्न है काङ्ग्रेस जस्तो पार्टीले। हामीले अलिकति हिंसात्मक टायर सायर बाल्न थाल्यौँ, नेपाल बन्द गऱ्यौँ, यो त माओवादीको जस्तो भयो, काङ्ग्रेसलाई यो सुहाउँदैन भन्छन्। फेरि अझ हामी पछाडि फर्केर एकदम जेन्टल भएर पनि अगाडि बढ्यौँ, भलादिमी भएर विरोधका स्वरहरू निकाल्यौँ भने काङ्ग्रेसले यो भएन है। जनताका कुराहरू, जनताका आवाजहरू सदन र सडकमा गएनन्, काङ्ग्रेस अलिकति गतिशील हुनु पर्यो भन्ने जनताको हाम्रा प्रतिको अपेक्षा छ। मैले यहाँलाई भने जति सक्नु पर्थ्यो, सक्ने सवालहरूमा हामीले योभन्दा बढी गर्नु पर्थ्यो भन्ने जनताको आकाङ्क्षा छ। त्यो पुरा गर्नका लागि हामी लाग्नुपर्छ। काङ्ग्रेसले यसमा बढी आफूलाई मेहनत गर्नुपर्छ।
हिजोका दिनमा प्रतिपक्षीले सरकारको विरोध गर्ने, सडकले सदनको विरोध गर्ने, यो परिपाटी चल्दै गयो। तपाईँ त युवा नेता हो, नयाँ भिजनसहित नयाँ सम्भावनासहित अगाडि आउनु पर्नेमा पुरानै शैली नेतृत्वले चाहिँ एकहोरो रूपमा चाहिँ सरकारको कटाक्ष अर्थात् चाहिँ अर्कोको कटाक्ष, प्रतिपक्ष भइसकेपछि विरोध मात्रै गर्नुपर्छ भन्ने भावनाबाट कहिले उन्मुक्ति पाउँछ नेपाली राजनीतिले?
इतिहासमा, नेपालको प्रजातान्त्रिक इतिहासमा पोजिसन र अपोजिसन, सत्ता र प्रतिपक्षको पछिल्लो पटक 46 सालदेखि यहाँसम्मको इतिहासमा पहिलो पटक यो सरकारलाई यति सुविधा प्राप्त भएको छ, प्रतिपक्षका तर्फबाट धेरै डिस्टर्बेन्स भएको छैन। यो यहाँले हेरे हुन्छ। जो सरकारमा बसेका छन् उहाँहरूको अहिलेको अवस्थामा भएको भए, अहिलेको अवस्थामा यदि हुन्थ्यो भने यस्तो चरम भ्रष्टाचार, चरम राज्य आतङ्क, यत्रो मूल्यवृद्धि, जताततै असन्तुष्टि मात्रै जनताको मनमा खेलेर अहिले यो सरकारको लाई घुँडा टेकाउने बन्दोबस्त गर्न सकिन्थ्यो। तर प्रतिपक्षी नेपाली काङ्ग्रेसका तर्फबाट देशका प्रतिको जिम्मेवारीलाई उसले आफूलाई महसुस गरेर धेरै कुरा, धेरै अराजक कुराहरूमा, अराजक घटनाक्रममा नेपाली काङ्ग्रेस समावेश भएको छैन।
आन्तरिक द्वन्द्व भनौँ या चाहिँ आन्तरिक झगडा भनौँ, विवाद केही हदसम्म त मिलेको छ। अब चाहिँ निर्धारित समयमा महाधिवेशन गर्नेदेखि लिएर पार्टीलाई चाहिँ सङ्घीयता अनुसार चाहिँ प्रारूप तयार पार्ने कुरामा चाहिँ कङ्ग्रेस चाहिँ सक्रिय त बनेको छ। तर यो भित्रको विवाद, यो भित्रको अन्यल अन्यल परिस्थिति किन कङ्ग्रेसमा?
पुरानो पार्टी, नयाँ कार्यकर्ता पनि आएका छन्, नयाँ नेता पनि छन्, पुराना कार्यकर्ता पनि छन्, पुरानो नेता पनि छन्। तीन पुस्ताको समायोजन छ नेपाली काङ्ग्रेसमा। राणाको बेलाको, पञ्चायतको बेलामा, पछिल्लो प्रजातन्त्र हुँदै गणतन्त्रसम्मको यो तीन पुस्ता नेपाली काङ्ग्रेसको, एकै घरको तीन पुस्ता नेपाली काङ्ग्रेससँग सम्बन्ध छ। आफ्ना समयले माग गरेका भर्सनहरू, विचारहरू फरक फरक छन्, टेक्नोलोजी फरक छ, मान्छेको चिन्तन फरक छ, आफूले बनेको जो दिमागको मानसपटलमा बनेको एउटा चिन्तन हुन्छ त्यो फरक छ। तिनटाको समायोजन गर्दै गर्दाखेरि हामीले नाति पुस्ताको समस्यालाई पनि, नाति पुस्ताको विचारलाई पनि सम्बोधन गर्नु परेको छ, बाउ पुस्ताको कुरालाई पनि सम्बोधन गर्नु परेको छ, हजुरबाको पुस्ताको कुरालाई पनि अकोमोडेट गरेर सँगसँगै लैजानु परेको छ। यो तिनटैलाई सँगसँगै लैजानका लागि कहिले चाहिँ माथि मिलायो तल बिग्रिने, तल मिलायो माथि बिग्रिने, बिचको बिग्रिने, यस्तो अन्तर्द्वन्द्वले समस्याग्रस्त र फेरि पछिल्लो पटक समाज व्यक्ति केन्द्रित भएका कारणले समाज व्यक्तिवादी चरित्रले समाजको सबै क्षेत्र एकदम आतङ्कित छ। म मात्रै भए हुन्छ भन्ने विश्वास सबैमा छ। कानुनअनुसार अरूले पाउने कुरा पनि पाउनुहुन्न, मैले नपाउने कुरा पनि कानुन चेन्ज गरेर पाउनुपर्छ। हेरिहाल्नुभयो हिजो नेकपाको चाहिँ संशोधन कमिटी, नेकपाको एकजना नेताका लागि नेपालको संविधान चेन्ज गर्ने भन्ने जुन किसिमको बडो लज्जास्पद, एकदम लज्जाजनक, इतिहासमै लज्जाबोध हुने घटनाक्रम बन्यो। यो भनेको व्यक्ति केन्द्रित कुरा हो। व्यक्तिवादी सोसाइटी भएको कारणले व्यक्तिवादी भित्रै त त्यही समाजको एउटा अङ्ग हो नेपाली काङ्ग्रेस पनि। त्यही कहिलेकाहीँ पार्टीभित्र पनि म बन्नुपर्छ भन्ने चिन्तनले कहिलेकाहीँ बढी ओभरटेक गर्दाखेरि समस्या आइरहेको हो।
नेतृत्वले चाहिँ अधिनायकवादै लाज्न खोज्यो, के अरे पार्टीभित्र चाहिँ अधिनायकवादको हाबी भयो। हामीले चाहिँ जनताले चाहँदा चाहँदै पनि, जिल्ला सभापतिहरूले चाहँदा चाहँदै पनि दबाएर गयो भनेर इतरको आरोप रहिरहन्छ। तपाईँ एउटा युवा नेता भएको नाताले गर्दाखेरि कङ्ग्रेस यसरी रुमलिँदै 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 जाँदाखेरि हाम्रो भविष्य के भनेर कहिलेकाहीँ चिन्तन गर्नु हुँदैन?
मलाई लाग्छ रियलाइजेसनका कुरा हुन्, एहसास गर्ने कुरा हुन्। एउटा केन्द्रीय सभापति, जिल्ला सभापति, गाउँको सभापतिलाई मात्रै दोष दिएर समग्र नेपाली काङ्ग्रेस त्यसबाट पन्छिने विषय होइन। जिल्लामा जिल्ला कमिटी छ, पालिकामा पालिकाको कमिटी छ, क्षेत्रमा क्षेत्रीय कमिटी छ, केन्द्रमा केन्द्रीय कमिटी छ, 85 सदस्यीय केन्द्रीय समिति छ। सभापति सँगसँगै एउटा केन्द्रीय सदस्यलाई पनि हामीले देशभरिबाट भोट हालेका हौँ। सबैले आफ्नो जिम्माको कारण आत्मसात गरेर त्यो जिम्मेवारी अदा गर्नुपर्ने बेलामा हामी एकले अर्कोलाई दोष लगाएर आफू पन्छिने काम गर्नमा व्यस्त छौँ। पालिकाको पालिकाको कमिटी पूर्ण हुन सकेका छैन, जिल्लाले आफ्नो कमिटी पूर्ण बनाउन सकेका छैन, केन्द्रले आफ्नो कमिटी बनाउन सकेको छैन। यो समस्याका बिचमा हामी छौँ। एकले अर्कोलाई दोषारोपण गर्नुभन्दा पनि अहिलेको जिम्मेवारी दुईवटा जिम्मेवारी हो। एउटा स्वयं नेपाली काङ्ग्रेसभित्र व्यक्तिगत महत्त्वाकांक्षालाई त्यागेर समग्र सङ्गठित पार्टी बनाउनु पर्ने र अर्को राजनीतिले सोचेको, राजनीतिले जुन कुरा सोचका साथ राज्य निर्माण गर्नका लागि, राज्यको समृद्धिका लागि राजनीति गरिन्छ, नेपाली काङ्ग्रेसलाई देशको समृद्धिका लागि बलियो पार्टी बनाउने हाम्रा दुईटा जिम्मेवारी हुन् अहिले। र सँगसँगै पछिल्लो पटक आएको जिम्मेवारी भनेको वर्तमान नेकपाको सरकार अकर्मण्यताले कुपोषणमा गइसक्यो, यो कुपोषित भएको छ। योसँग सरकारका लागि चाहिने मापदण्ड क्वालिटी रहेन र हरेक क्वालिटी हरेक क्षेत्रमा सरकार असफलताको पराकाष्ठा नागिसकेका कारणले यसको विकल्पमा, वर्तमान सरकारको विकल्पमा, वर्तमान प्रधानमन्त्रीको विकल्पमा नेपाली जनताले सोच बनाउँदैछन्, त्यसको लिड नेपाली काङ्ग्रेसले गरेर यो वर्तमान सरकारको विकल्प खोज्नुपर्छ भन्ने जनताको आवाजले
सरकारको विकल्प र चाहिँ सरकारलाई सही ट्र्याकमा हिँडाउनका लागि कङ्ग्रेसले हर सम्भव र हर तरहको प्रयास पनि गर्यो।
होइन, कङ्ग्रेसभित्रैबाट पनि छाया सरकार गठन भयो, तर त्यही छाया सरकार आफै छायामा पर्दाखेरि झन् समस्या जटिल बन्यो भन्नेहरू पनि तर्क गर्छन्।
के हदसम्म स्वाभाविक होला, छाया सरकारले आफ्नो मन्त्री जुन स्तरीय जिम्मेवारी छ, आफ्नो मातहतको मन्त्रालय मातहतको जिम्मेवारी छ, त्यसको कुरा स्वयं सम्बन्धित मन्त्रीहरूले, छाया मन्त्रीहरूले ल्याउनु पर्ने हो। हरेक कुरामा राम्रोलाई सहयोग गर्ने, नराम्रोको चाहिँ क्वेसन गर्ने,
किन सक्रिय हुन सकेनन् होला छाया मन्त्रीहरू?
सम्पूर्णमा चाहिँ व्यक्तिवादी चरित्रले यताको कामभन्दा पार्टीभित्र म के बन्ने प्रवृत्ति समग्र 85 सदस्यीय केन्द्रीय समितिमा छ। यताको काम सामाजिक काम बिर्सिनुभयो,
पार्टीभित्रकै द्वन्द्वले गर्दाखेरि सरकारलाई झन् प्रोटेक्सन भयो।
आफू म के बन्ने भन्ने सबैमा त्यो मेरो लागि के हुन्छ, म कहाँ रहन्छु, मेरो अवस्था के रहन्छ भन्ने जो समस्याले ग्रसित हुँदाखेरि अर्कोतिरको कुरा छुट्यो।
यसरी नै चल्छ।
सुधार हुन्छ, भर्खरै अस्ति मिटिङ बसेको छ, अब सुधार हुने कुरा छ। प्रजातन्त्र फेरि सुधारमै विश्वास गर्ने भएका कारणले कम्युनिस्ट पार्टीभित्र संशोधनवाद भन्छन्, उहाँहरूले राम्रो मान्नुहुन्न। हामी सुधारिएको, हामी सुधारिन चाहन्छौँ। मान्छेमा गल्ती हुन्छ, कमजोरी हुन्छ, पार्टीमा पनि त्यही गल्ती कमजोरी हुन्छ, तिनै मान्छेको समूह हो पार्टी। त्यस कारण हामी हाम्रा गल्ती कमजोरीलाई सुधारेर अगाडि बढ्न चाहन्छौँ।
तपाईँ पूर्व विद्यार्थी नेता, नेविसङ्घको केन्द्रीय सभापति भइसक्नु भएको र तपाईँले आफ्नो हाइट एक किसिमले मेन्टेन गरिसक्नुभयो होला, तर विगतका दिनमा चाहिँ विद्यार्थी आन्दोलनहरूले ल्याएको परिवर्तनलाई चाहिँ कसैले पनि भुल्न मिल्दैन र यसलाई आत्मसात गरेर सबै सङ्गठनहरू र सबै पार्टीहरू अगाडि पनि बढेका छन्। तर विद्यार्थी सङ्गठनमा पार्टीमा चाहिँ जस्तो नेपाली कङ्ग्रेसभित्र 32 वर्षीय हदम्यादको कुरा पनि आयो र यो 32 वर्षभन्दा माथिकोलाई सभापति नबनाइने अर्थात् त्यो मुनिका व्यक्तिहरूलाई चाहिँ अगाडि बढाइने, सक्रिय गराइने भनेर त बनाइयो, तर अस्ति भर्खरै चाहिँ सभापतिले 32 माथिकै व्यक्तिलाई चाहिँ टिको लगाइदिनु भयो। यो प्रवृत्तिको अन्त्य किन हुँदैन? यो सिस्टम किन झन्झन बलियो बन्दै गएको छ?
म र मैले चाहने व्यक्ति लिडरसिपमा स्थापित हुनुपर्छ भन्ने पार्टीको समग्र एउटा व्यक्ति मात्रै होइन, समग्रमा त्यो चिन्तनले हाबी भएको कारणले, त्यो चिन्तनले जरा गारेका कारणले हामी विधि विधान नियमसङ्गत कहिलेकाहीँ चल्नबाट वञ्चित हुन्छौँ। मेरो त आफ्नो अनुभव समग्र विद्यार्थी राजनीतिमा 25-26 वर्षभन्दा बढी काम गरेका कारणले जुन विद्यार्थी राजनीतिले देशलाई क्वालिटी दिनुपर्ने हो, जो योगदान दिनुपर्ने हो, जुन मेन पावर दिनुपर्ने हो, त्यो कतै पनि त्यसको देशको अनुसारको मेन पावर गइरहेको छैन। 46 सालपछिको विद्यार्थी सङ्गठनका अध्यक्ष अथवा त्यसका प्रमुख लिडरहरूका माध्यमले हरेक पार्टीमा अहिले नेताहरू बनेका छन्। उहाँहरूको व्यक्तिगत कार्यशैली र सामूहिक कार्यशैली हेर्ने हो भने स्वयं नेपाली काङ्ग्रेसभित्रै पनि नेपाल विद्यार्थी सङ्घका मभन्दा अगाडि थुप्रै अग्रजहरूले नेपाली काङ्ग्रेसभित्र गुटको अत्यन्तै क्रूर तरिकाले व्यवस्थापन पनि उहाँहरूले गर्नुभयो, गुटै गुट जन्माउने काममा पनि उहाँहरू बस्नुभयो। पार्टीलाई योगदान कस्तो दिने भन्दाखेरि पनि गुटै गुटको आफूलाई मात्रै मेरो टोकरी मात्रै बन्नुपर्छ भन्ने अभ्यासले उहाँहरू जानुभयो र पार्टीलाई दिनुपर्ने जो क्वालिटी, जुन योगदान हो, त्यो योगदानबाट वञ्चित हुनुभयो र अरू पार्टीमा पनि त्यस्तै होला। त्यही कारण पछिल्लो पटक विद्यार्थी राजनीतिको भूमिका फेरिनुपर्छ भन्ने मेरो अनुभव हो। यसलाई एउटा ट्रेनिङ सेन्टरका रूपमा विकसित गर्ने हो। यहाँबाट प्रशिक्षण केही
कङ्ग्रेसको विद्यार्थी सङ्गठन, भातृ सङ्गठन नेविसङ्घ त राजनीतिमा छिटो उदयमान बन्न र सबै जिल्लाहरूमा 77वटा जिल्लामा 75वटा जिल्लामा चाहिँ आफ्नो एक किसिमको छाप बसाउन जसरी यसलाई चाहिँ एउटा ढाल बनाइन्थ्यो, जसरी यो सङ्गठन चाहिँ त्यति जुझारो थियो, त्यति अगाडि थियो, यी अपेक्षा लिएर चाहिँ हजारौँ लाखौँ विद्यार्थीको भविष्य त राजनीतिसँग जोडिएको थियो सङ्गठनबाट। यी यस्ता प्रवृत्तिले गर्दाखेरि कतिपय विद्यार्थीका तपाईँ यसो एकचोटि पछाडि फर्केर हेर्दाखेरि ती विद्यार्थीहरूका अनुहार हेरेर कतै दया लाग्दैन?
स्वाभाविक रूपले मैले यस कारणले यसपालिको कमिटीमा जो यो तदस्थ कमिटी आउँदैछ यसमा धेरै दुःख गरेका देशभरका साथीहरू वञ्चित हुँदैछन्। नेताहरूका नजिकका उहाँहरूको स्वकीय सचिवालयमा बस्ने मात्रै 80% भन्दा बढी साथीहरू आउँदैछन्। भनेको 80% साथीहरू देशभर काम गरेका साथीहरू जो आफ्नो चुनाव लडेर हामी भोलि नेपाल विद्यार्थी सङ्घको राजनीति गर्छौँ, यहाँबाट हाम्रो लिडरसिप बिल्डअप गर्छौँ, भोलि देशका लागि योगदान दिन्छौँ भनेर मेची महाकाली गएर दगुर्ने साथीहरू, ती अनुहारहरू झलझल्ती मेरो मनमा, मेरो दिमागमा त्यो उहाँहरूको अनुहार आउँछ र मैले यिनीहरूकै व्यवस्थापनका लागि त्यसकारण मैले के अनुरोध गरेको छु पार्टीलाई भन्नुहुन्छ भने 351 सदस्यीय केन्द्रीय समिति निर्माण गरौँ, 51वटा पदाधिकारी मात्रै बनाऊँ र नेपाल विद्यार्थी सङ्घ कसैको पेवा पनि होइन, सबैले काम गर्नुपर्छ। पार्टी भनेको त सबैको कलेक्सन हो, सामूहिक एउटा चिन्तनको एउटा चाहिँ कलेक्टिभ ठाउँ हो र सबैलाई स्थान दिने गरी काम गरेका साथीहरू नछुट्ने गरी ती अनुहारहरूको पनि बन्दोबस्ती गर्नका लागि, जिम्मेवारी दिनका लागि अब धेरै कुरा हाम्रो कुरा थाहा पाइसक्यो, भाषणबाट थाहा पाइसक्यो, इन्टरभ्यूबाट थाहा पाइसक्यो, व्यक्तिगत भनेर थाहा पाइसक्यो, सामाजिक सञ्जालबाट थाहा पाइसक्यो। त्यसैले मान्छेले भनेर अब कन्भिन्स गरेर मात्रै कोही मान्छे कन्भिन्स हुनेवाला छैन। उसको मनको कुरालाई छुन सक्यो, उसलाई केही जिम्मेवारी दिन सक्यो भनेपछि लड्नका लागि पनि तयार होला। यत्रो अधिनायकवादभित्र लड्नु विरुद्ध लड्नु छ, यस्तो भ्रष्टाचारको विरुद्धमा देशभरि युवाहरूलाई जनतालाई उद्वेलित पार्नु छ। यो काम भनेको थोरै मान्छे त्यही पनि रिसाएको अनुहारहरूले, मलिन अनुहारले त्यो अगाडि बढाउन सक्दैन। जिम्मेवारी दिएर साथीहरूलाई जिम्मेवारी वहन गर्ने गरी देशभरि मुभ गराउन सक्यौँ भने नेपाली काङ्ग्रेसको भविष्य सुन्दरतम छ। र अहिलेको वर्तमान सरकारको जो गलत रवैया, गलत क्रियाकलापहरू, गलत हरकत छन्, यसको भण्डाफोर गर्नका लागि जनतासम्म हामी पुग्न पनि सक्छौँ।
हस्, व्यस्त समयका बावजुद समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद खेमजी।
दर्शकवृन्द, कार्यक्रम सन्दर्भ मार्फत समसामयिक नेपालको राजनैतिक अवस्था र नेपाली कङ्ग्रेसको पछिल्लो रणनीति के छ र कसरी प्रतिपक्षी दल अगाडि बढिरहेको छ, एकजना युवा नेतासँग आज साक्षात्कार गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेमबम बिदा हुन्छु। नमस्कार।